राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा सन्तोष परियार एउटा त्यस्तो नाम थियो जुन नाम रवि लामिछानेका विश्वास पात्रमध्ये अग्रपंक्तिमा आउँथ्यो। तर रवि लामिछानेलाई नै थाहा नदिइकन सन्तोषले पार्टी परित्याग गरेका छन्। परियारको अकस्मात बहिर्गमन रासोपाको नेतृत्व पंक्तिकै लागि ठूलो सरप्राइज बनेको छ। उनी पछिल्ला दिनमा माओवादी नेता जनार्दन शर्मासँग हिमचिममा छन् भन्ने केही नेताहरूले सुइँको पाएको भए पनि अहिले पार्टी नै छोड्छन् भन्ने कसैले नसोचेको नेताहरू बताउँछन्। रासोपाभित्र एउटा सानो समूहले पार्टीभित्र पुनर्गठन र पुनर्संरचनाको मुद्दा उठाइरहेको छ, तर परियार यो समूहभित्र थिएनन्। उनले पार्टीको कुनै पनि नीति निर्णयप्रति सार्वजनिक असन्तुष्टि व्यक्त गरेनन्, न त पार्टीको आन्तरिक बैठकमा नै संस्थापन पक्षभन्दा फरक मत राखे। हालै भएको रासोपाको विस्तारित बैठकमा भने परियार असन्तुष्ट भावमा देखिएका थिए। उनी बैठकको पहिलो सत्रमा एकछिन बसेर निस्किएको र त्यसपछि नफर्किएको रासोपा स्रोत बताउँछ। उहाँले बैठकमा आफ्नो भनाइ राखेर निस्किन खोज्नु भएको थियो, तर भन्ने बित्तिकै समय पाउनु भएन, त्यसपछि नबोलिकनै हिँड्नुभयो र फेरि फर्किनु भएन, स्रोतले भन्यो। विस्तारित बैठकबाट फर्केर उनी जनार्दन शर्मासँग तारान्तर बैठकमा बसेको बताइन्छ। वैचारिक रूपमा उनी माओवादीसँग साह्रै निकट छन्। उनका अभिव्यक्तिहरूमा पनि माओवादी धार प्रकट हुने गरेको थियो। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, आरक्षण जस्ता एजेन्डाको परियार प्रखर वकालत गर्ने गर्छन्। अन्तत उनी आफ्नै वैचारिक आस्थाको क्याम्पमा पुगेका छन्। परियारले आफ्नो राजीनामा पत्रमा कुनै पनि असन्तुष्टि पोखेका छैनन्। यसअघि रासोपा त्यागेकी सुमना श्रेष्ठलाई अवसरवादीको ट्याग लागेको र अहिलेसम्म पनि सामाजिक सञ्जालमा तीव्र निन्दा र आलोचना झेल्नु परिरहेको देखेका परियारले त्यसबाट बच्नका लागि चुपचाप निस्किएको हुन सक्ने पार्टीका पदाधिकारीहरूको अनुमान छ। राजीनामा पत्रमा घुमाउरो ढङ्गले परियारले लेखेका छन्, रासोपाको सदस्य भइरहँदा मैले पार्टी र देशको हितमा इमान्दार प्रयत्न गरेको छु। निरन्तर पार्टीमा विचारको बहस गरिरहँदा त्यसलाई स्थापित गर्न नसक्दा आफ्नै कमजोरीका रूपमा लिएको छु। तर आफूले स्थापित गर्न नसकेको विचार के थियो यो कुरा उनले आफ्नो राजीनामा पत्रमा उल्लेख गरेका छैनन्। परियारले जेनजी आन्दोलनले यथास्थितिमा अब नेपालको राजनीति अगाडि जान नसक्ने र नवयुगको नेतृत्व गर्न नसक्ने प्रमाणित भएको बताएका छन्। राजीनामा पत्रमा रासोपा नेतृत्व लक्षित कुनै पनि टिप्पणी छैन। स्रोतका अनुसार यो उनको बठ्याइ मात्र हो। उनको केही असन्तुष्टिहरू अवश्य थिए। मुख्य असन्तुष्टि थियो समानुपातिक चुनावमा कसैलाई पनि नदोहोर्याउने पार्टीको नीति। परियार दलित कोटाबाट रासोपाका समानुपातिक सांसद बनेका थिए। पार्टीको विधानमा नै एउटा चुनावमा समानुपातिक सांसद बनेकालाई अर्को पटक चुनावमा समानुपातिक सूचीमा नराख्ने उल्लेख छ। रासोपाले यो नीति सच्याउनु पर्ने पक्षमा उनी लागेका थिए। यसलाई परिमार्जन गरेर लगातार दुई पटकसम्म समानुपातिक सूचीमा राख्न सकिने व्यवस्था गर्नुपर्नेमा उनले भित्री रूपमा लबिङ गर्दै आएको नेताहरू बताउँछन्। तर विस्तारित बैठकले पनि यही नीतिलाई निरन्तरता दिएपछि उनी निराश बनेको स्रोतको दावी छ। समानुपातिकमा नदोहोरिने निश्चित भएको र प्रत्यक्षमा जित्छु भन्ने आत्मविश्वास नभएकाले गर्दा उहाँले यो निर्णय लिनुभएको हुनुपर्छ, संस्थापन पक्षका एकजना केन्द्रीय सदस्य अनुमान गर्छन्। रवि लामिछानेले खेपिरहेको मुद्दामा परियार अरू नेताहरू जस्तो आक्रामक भएर प्रतिरक्षामा बोलेनन्। उनी रविलाई भेट्न एकपटक पनि कारागार नपुगेको नेताहरू बताउँछन्। जेनजी आन्दोलनका क्रममा रवि बाहिर निस्किएको प्रति उनी असन्तुष्ट भए पनि व्यक्त गर्न भने सकेका थिएनन्। सभापतिलाई काठमाडौँ ल्याइएपछि पनि उहाँ भेट्न जानु भएको छैन। रवि निकट एक व्यक्ति भन्छन्, पार्टी छोड्छु भनेर जानकारी समेत दिनु भएन। सभापतिले सधैँ पार्टीमा उहाँलाई फेभर गरिरहनु भएको थियो। प्रमुख सचेतक जस्तो महत्त्वपूर्ण जिम्मेवारी पनि दिनुभएको नै हो। नागरिक आन्दोलनबाट उदाएका नेता हुन् परियार। भक्तपुरको गुन्डुमा जन्मेका उनी वैचारिक हिसाबले वामकित्तामा थिए। उनको राजनीतिक यात्राको सुरुवात भने एमालेबाट भएको थियो। एमाले र माओवादी मिलेर नेकपा बन्दासम्म पनि उनी त्यसैमा थिए। नेकपा विभाजित भएर फेरि एमाले र माओवादी बनेपछि भने उनी एमालेमा फर्किएनन्। केपी ओलीले गरेको संसद विघटन विरुद्ध नागरिक आन्दोलनमा लागे। नारायण वाग्लेको पछि पछि हिँड्न थाले। त्यही क्रममा उनले नागरिक अभियन्ताको पहिचान बनाएका हुन्। 2079 सालको आम निर्वाचनमा रासोपालाई समानुपातिकमा दलित उम्मेद्वार चाहिने भएपछि उनलाई प्रस्ताव गर्यो। त्यसपछि उनी रासोपा प्रवेश गरे। सांसद पद गुमेसँगै पार्टी त्यागेका छन्। अब बन्ने नयाँ पार्टीमा समानुपातिकको सूचीमा पहिलो नम्बरमै पर्ने उनको आशा र सम्भावना छ। रासोपाभित्र परियार अध्ययनशील र समन्वयकारी नेताका रूपमा परिचित थिए। उनको राजनैतिक चेत राम्रो थियो, तर कतिपय मुद्दाहरूमा राजनीतिक भन्दा जातीय रुझान बढी देखाउने गर्ने गरेको पनि उनलाई आरोप लाग्ने गरेको छ। यी तमाम तर्क वितर्कका बीच उनले किन रास्वपा छोडे, रास्वपामा यसअघि सुमनाले किन पार्टी परित्याग गर्नु पर्यो र रास्वपाभित्र अहिले के चलिरहेको छ भन्ने कुरा त आगामी दिनले बताउला नै। आफ्ना विचार, आफ्ना तर्क राख्ने सबैलाई स्वतन्त्रता छ। सबैले आफ्नो तरिकाले उनले पार्टी किन छाडे, उनले पार्टी छाड्नुहुन्थ्यो कि हुन्थेन भन्ने बहस पनि गरिरहेका छन्। यो जवाब स्वयं सन्तोष परियारले कुनै दिन देलान् वा उनको आगामी राजनैतिक यात्रा र आगामी उनको राजनैतिक भविष्यले दिनेछ। अहिलेलाई भने उनलाई आगामी राजनैतिक यात्राको शुभकामना बाहेक केही भन्न सकिने अवस्था छैन।